हामी चाहिँ एउटा यो पुस्तक पढ्दैछौँ, ढिलो नगरिकन हजुरलाई भन्नुपर्दाखेरि यो पुस्तक चाहिँ दानियलको पुस्तक हो। र कतिजना हामी नयाँ विश्वासी छौँ वा विश्वास परमेश्वरलाई राम्रोसँग चिनेकै छैनौँ भने हामीलाई यो धेरै अप्ठ्यारो लाग्न सक्छ, के कुरा भइराखेको हो, के भनिराखेको छ यस्तो लाग्न सक्छ। तर हजुरहरूलाई नयाँ विश्वासी हुनुहुन्छ वा परमेश्वरलाई चिन्न खोज्दै हुनुहुन्छ भने एउटा कुरा हजुरलाई म भन्न चाहेँ यो पुस्तकमा जानु अगाडि। जहीँ जानुहोस्, जुनै धर्ममा जानुहोस्, अन्त्यमा एकचोटि मर्नु नै पर्छ है, एकचोटि यो जीवनलाई छोड्नै पर्छ। चाहे हिन्दू हुनुहोस्, चाहे मुस्लिम, चाहे बुद्धिस्ट, सिख, जे हुनुहोस्, एकचोटि मृत्यु कन्फर्म छ। मृत्युले सानो बच्चा भन्दैन, मृत्युले गरिब छ यो यसलाई छोडिदिन्छु भन्दैन, यो धनी छ यसलाई छोडिदिन्छु भन्दैन, यो जवान छ यसलाई अझ म बाँच्न दिन्छु त्यो पनि भन्दैन, यो बुढो भइसक्यो अलिक दिन बाँचोस् त्यो केही पनि भन्दैन। मृत्यु आएपछि आयो आयो। तपाईँहरूलाई एउटा कुरा, यो किताब पढ्दाखेरि धेरै तपाईँहरू नबुझ्न सक्नुहुन्छ, त्यसैले हजुरहरूलाई एउटा कुरा भन्न चाहेँ। चाहे तपाईँ हिन्दू भएर यो जीवनमा जीवन मरिन्छ, मर्नुहोस् वा जीवन छोडिन्छ, चाहे हिन्दू भएर, चाहे बुद्धिस्ट भएर, चाहे जे भएर, जुनै धर्ममा तपाईँले आफ्नो जीवनलाई छोड्नुहोस्, अन्तिममा भेट्ने चाहिँ एकजना हो है, येशू। त्यहाँ कुनै भेट्दैन, कुनै राम श्याम, कुनै त्यो शिवप्रसाद होइन, कुनै यतानिर कुनै यो सिखहरूदेखि लिएर तपाईँको यो मुस्लिमहरू भन्छ, कहीँबाट कोही कोही कसैलाई भेट्नु हुँदैन। मृत्यु जसरी निश्चित छ, भेट हुने एकजना मात्रै हो, प्रभु येशू। यो चाहिँ तपाईँहरूले थाहा पाउनु होला आजको दिनमा। तपाईँ अब पछि आउनुहुन्छ हुँदैन, वा पछि आउनुहुन्छ, वा तपाईँ प्रभुलाई चिन्नुहुन्छ हुँदैन, पछि के गर्नुहुन्छ, तर आज यहाँबाट एउटा सन्देश लिएर जान सक्नुहुन्छ भने जसरी मृत्यु निश्चित छ त्यसरी परमेश्वरलाई भेट्नु निश्चित छ र त्यो भेट्ने परमेश्वर चाहिँ एकजना मात्रै हो, प्रभु येशू। हामीले कोही भेट्दैनौँ त्यहाँ, कुनै कुनै नाम भेट्दैनौँ। त्यो बेला तपाईँ के भन्नुहुन्छ अहिले सोचिराख्नुहोस् त्यो चाहिँ होइन, के भन्नुहुन्छ? भेट्ने परमेश्वर चाहिँ एकजना, न्यायको दिन चाहिँ जरुरी छ, के अरे निश्चित छ। र न्यायको दिन चाहे हिन्दू भएर हामी मरौँ, चाहे सिख, चाहे मुस्लिम, बुद्धिस्ट, जे भएर मरौँ, भेट्ने चाहिँ येशूलाई मात्रै हो। कसैलाई भेट्दैन हामीले त्यहाँ, कसैलाई पनि। यो चाहिँ कन्फर्म हो। अब किताबमा जाउँ। यो किताब चाहिँ यस्तो खालको हो, यो चाहिँ विश्वासीलाई नै बुझ्न गाह्रो किताब हो क्या। धेरै वर्ष पुरानो विश्वासी हुँदाखेरि पनि दानियलको पुस्तक भनेको चाहिँ नयाँ करारको प्रकाश, पुरानो करारको दानियल, त्यतिको गहिरो पुस्तक हो यो होइन। अनि दानियलबाट लिङ्क भएर प्रकाशसम्म आइपुग्यो भनौँ न, दर्शनदेखि लिएर सबै। त्यसैले पुस्तक चाहिँ झन् बुझ्न गाह्रो छ है। किन अब फेरि अलिकति रिक्याप, किन भन्दाखेरि चाहिँ यहाँ सोलोसेस कुराहरू, अलिकति सोलोसेस कुराहरू के हो, आत्मा, शैतान, यस्तो कुराहरू, कस्मोलोजिकल ताराहरू झरेर झर्नेछन्, खस्नेछन्, चन्द्रहरू यस्तो हुनेछ, यस्तोहरू। अब आवाज, ल्याङ्ग्वेज भन्दाखेरि तपाईँको एकदम उर्लँदै गरेको खोलाको जस्तो आवाज, यो हाम्रो दिमागले सोच्न नसक्ने कुराहरू भएको छ कि किताबमा चाहिँ। लेख्दाखेरि पनि जनावर भन्दाखेरि पनि अब एउटा सिंहको जस्तो जनावरमा नि पखेटा भएको अनि तिन चारवटा टाउको भएको एउटै जनावर, यस्तो यस्तो छ कि जुन चाहिँ हाम्रो दिमागले सोच्न अलिकति imagine, we can't really comprehend होइन, what is के, यो चाहिँ हामीले कस्तो हाम्रो दिमागले ठ्याक्कै चाहिँ हामीले यसलाई लिन सक्दैनौँ कि बुझ्न सक्दैनौँ होइन। अनि ठ्याक्कै चाहिँ अनि त्यसैले हामीलाई यो किताबहरू अप्ठ्यारो लाग्छ। भिजन, दर्शनको कुरा भएको छ, सपनाको कुरा भएको छ, अरू चाहिँ घटनाको कुरा भइरहेको छ अरू किताबहरूमा चाहिँ होइन। अनि त्यसैले अलिकति गाह्रो किताब बनाउँछ। त्यसैले यो चाहिँ हजुरहरूले बुझ्ने प्रयास गर्नुहोस्, यो काम लाग्न सक्छ हजुरहरूलाई। आएको दिनमा जुन बेला हामीलाई वचन चाहिन्छ, हामीले कानबाट सुन्यौँ भने त्यो दिन चाहिँ उहाँले ठ्याक्कै याद गराइदिनुहुन्छ है। परमेश्वरले चाहेको बेला ठ्याक्कै यादमा आउँछ। पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। गएको हप्ता ठ्याक्कै हामी स्टार्टमा आएको थियौँ है, किताबको स्टार्ट इन्ट्रोडक्सनहरू हाम्रो सबै सकेको थियो 2 हप्तामा। तपाईँहरूको यदि यो छुटेको छ, यसरी चर्चको हाम्रो यहाँ मण्डलीको सेवामा भिन्दै भिन्दै वक्ताहरू आउँछन्, बोल्नुहुन्छ, म आउँछु, म पनि बोल्छु। अनि तपाईँहरूलाई चाहिँ यो हामी कहिले सिरिज जसरी बोल्छौँ, एउटा पछि अर्को आइरहेको छ, 2-3 हप्तासम्म हामी एउटै हेरिराखेको हुन्छौँ, कहिले सङ्घर्षको बारेमा, कहिले छुटकाराको बारेमा। अनि 2-3 हप्ता तपाईँहरूको छुटेको छ र मण्डली पनि मेरो 1-2 हप्ता छुटेको छ र म आउँदाखेरि चाहिँ म कहाँ छु, भएन तपाईँहरूलाई थाहा पाउनु मन लाग्छ यो पढाइको केसमा, वचनको केसमा भने युट्युबमा हेर्न सक्नुहुन्छ। मैले यो युट्युबको एडभर्टाइजहरू गरेको होइन। यो युट्युब च्यानल चाहिँ हाम्रो त्यो पपुलर हुन, भ्युज बढाउनलाई होइन, हाम्रो चर्चको मान्छेहरूलाई हो। यो चाहिँ यस्तो वचन छुटेको खण्डमा चाहिँ हजुरहरूले सुन्न सक्नुहुन्छ भनेर हो है। तपाईँहरूले फेरि यो 2 हप्ताको सुन्न सक्नुहुन्छ, झन् रमाइलो हुन्छ यो बुझ्नलाई क्या, झन् पढ्नलाई रमाइलो हुन्छ। गएको हप्ता चाहिँ हामीले अन्तिम कहाँसम्म थियो भन्दाखेरि दानियलको कतिवटा च्याप्टर छ त? 12वटा मात्र च्याप्टर छ। तर स्टिल क्रिस्चियन धर्महरूमै डिफ्रेन्ट डक्ट्रिनहरू भएको कारणले चाहिँ नै क्याथोलिकहरूकोमा चाहिँ 13-14वटा च्याप्टर छ। 13मा चाहिँ बुक अफ सुजाना भन्छ होइन, त्यो चाहिँ सुजानाको पुस्तक, उहाँहरूको चाहिँ आजको बाइबलमा पनि त्यही छ होइन। 14मा चाहिँ सुजानाको पुस्तकमा चाहिँ कस्तो हुन्छ भन्दा अब त्यो त हामीले बुझिराख्नु पर्ने जरुरी छैन। तर पनि त्यहाँ चाहिँ एउटा केटीलाई चाहिँ व्यभिचारको कारणले रङली अक्युज गर्दाखेरि छुटकारा पाइएको कथा छ। अनि 14मा चाहिँ तपाईँको पेगनहरूको डोमिनेसनलाई चाहिँ दानियलले चाहिँ आफ्नो विजडमले निकालिदिएको छ क्या त्यहाँ है। यस्तो यस्तो त्यो कथाहरू चाहिँ अर्थोडक्सको बाइबलमा र क्याथोलिकहरूको बाइबलमा नै तिनीहरू छन् भनौँ न, सप्तुजेन्टमा पाइन्छ भनौँ न, सप्तुजेन्टमा। ल अब दानियलको पुस्तक आजबाट सुरु गरौँ है। 21वटा मात्र पद छ, एकजनाले मजाले पढिदिनुहोस्, कसलाई पढ्न इच्छा छ? सर सुनौँ। अनि अब हात उठाएन है आज हामीले, लास्ट डे थियो हात उठाउने, ठिक छ ल।
दानियलको 1 अध्यायमा यसरी लेखिएको छ। बेबिलोनमा दानियलको तालिम भनेर शीर्षक रहेको छ। यहूदाका राजा यहोयाकीमका शासनकालको तेस्रो वर्षमा बेबिलोनका राजा नबूकदनेसर यरूशलेममा आएर त्यसलाई घेरे अनि परमप्रभुले परमेश्वरको भवनका केही भाँडाकुँडाहरूसहित यहूदाका राजा यहोयाकीमलाई तिनको हातमा सुम्पिदिनुभयो। ती भाँडाकुँडाहरू तिनले बेबिलोनियामा भएको आफ्ना देवताको मन्दिरमा लगे र देवताकै भण्डारमा राखे। तब राजाले प्रवासमा लगिएका इजरायलीहरूमध्येबाट राजकीय खानदान र सभ्य खानदानका केही जवान मानिसहरू छान्नु भनी तिनका प्रमुख अधिकृत अस्पेनजलाई हुकुम गरे। ती जवान मानिसहरू कुनै शारीरिक खोट नभएका, सुन्दर, हर किसिमका शिक्षा सिक्न क्षमता भएका, ज्ञानले भरिपूर्ण भएका, छिटो सिक्न सक्ने र राजदरबारमा सेवा गर्नलाई योग्य हुनुपर्थ्यो। अस्पेनजले उनीहरूलाई बेबिलोनीहरूका भाषा र साहित्य सिकाउनु पर्थ्यो। राजाले उनीहरूलाई राजदरबारमा खाने गरेका दैनिक खाना र दाखमद्य दिनु भनी अस्पेनजलाई हुकुम गरे। उनीहरूलाई 3 वर्षसम्म तालिम दिनुपर्थ्यो र त्यसपछि उनीहरू राजाको सेवामा प्रवेश गर्नुपर्थ्यो। यीमध्ये कोही यहूदाका कुलका थिए, दानियल, हनन्याह, मिशाएल र अजर्याह। प्रमुख अधिकृतले तिनीहरूलाई नयाँ नाउँ दिए। दानियललाई बेलशज्जर, हनन्याहलाई शद्रक, मिशाएललाई मेशक र अजर्याहलाई अबेदनगो। तर दानियलले राजकीय भोजन र दाखमद्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। अनि परमेश्वरले ती अधिकृतलाई दानियलप्रति कृपा र सहानुभूति देखाउने तुल्याउनुभयो। तर अधिकृतले दानियललाई भने, तिमीले खाने र पिउने कुराहरूका सम्बन्धमा मलाई खटाउनुहुने मेरा स्वामी महाराजादेखि म डराउँछु। तिमीहरूका उमेरका अरू जवानहरूभन्दा तिमीहरू उहाँको सामु किन कमसल अवस्थामा देखिनु र? तिमीहरूको कारणले गर्दा महाराजाले मेरो शिर उडाइदिनुहुनेछ। त्यसपछि दानियल, हनन्याह, मिशाएल र अजर्याहमाथि खटाएका सुरक्षाकर्मीहरूलाई दानियलले भने, कृपया तपाईँका दासहरूलाई 10 दिनसम्म जाँच्नुहोस्। हामीलाई खानको लागि सागपात र पिउनको लागि पानी मात्र दिनुहोस्। त्यसपछि राजकीय खाना खाने जवानहरूसँग हाम्रा चेहरा दाज्नुहोस् र तपाईँले देख्नुभए अनुसार आफ्ना दासहरूसँग व्यवहार गर्नुहोस्। यसकारण उनले यो कुरा मन्जुर गरे र 10 दिनसम्म उनीहरूको जाँच गरे। 10 दिनपछि राजकीय खाना खाएका ती अन्य जवानहरूभन्दा तिनीहरू स्वस्थ र पुष्ट देखिए। यसकारण ती सुरक्षाकर्मीले तिनीहरूका लागि तोकिएका मिठा मिठा खाना र दाखमद्य हटाएर तिनीहरूलाई सागपात दिए। यी 4 जवान मानिसहरूलाई परमेश्वरले सब किसिमका साहित्य, शिक्षाको ज्ञान र समझ दिनुभयो अनि दानियलले सबै किसिमको दर्शन र सपनाको अर्थ खोल्न सक्ने भए। राजाले तिनीहरूलाई हाजिर गराउनु भनी तोकेको समय भएपछि ती प्रमुख अधिकृतले तिनीहरूलाई राजा नबूकदनेसर कहाँ ल्याए। राजाले तिनीहरूसँग कुरा गरे र उनले दानिएल, हनन्याह, मिशाएल र अजर्याह बराबर कोही पनि भेटाएनन्। यसकारण तिनीहरू राजाको सेवामा नियुक्त भए। राजाले बुद्धि र समझको बारेमा तिनीहरूलाई जे जति प्रश्न सोधे, अधिराज्यभरका जादुगरी र मन्त्रतन्त्र गर्नेहरूभन्दा तिनीहरूलाई 10 गुणा असल भेटाए। अन्तिम अनि कोरेस राजाका शासनकालको पहिलो वर्षसम्म दानिएल त्यहीँ रहे।
धेरै धन्यवाद हाम्रो भाइ पिटर, परमेश्वरले आशिष गर्नुभएको होस्। यो कतिजनाले सुन्दा सुन्दै हामी हराउँछौँ है, त्यही हो। फेरि यो फेरि राजाको दरबारको कुरा आयो, हामीहरू त नर्मल लाइफ बिताइरहेको छौँ, त्यो हामी कम्पेयर गर्न सक्दैनौँ, त्यसरी पनि होला। बाइबल किन सत्य छ अरू धर्मको पुस्तकभन्दा? हामी हिस्ट्रीबाट पनि हेर्छौँ, वर्ल्ड हिस्ट्रीबाट पनि, र बाइबलमा लेखिएको कथाहरू चाहिँ संसारको इतिहासको कथामा पनि लेखिएको पाउँछौँ हामी। इतिहास जित्नेले लेखिन्छ, यताउता भन्छ। जसरी पृथ्वीनारायण शाहको हामीले जसरी नेपालको हामीले इतिहासलाई विश्वास गर्छौँ, त्यसरी संसार वर्ल्ड हिस्ट्रीको मान्छेहरूले आफ्नो इतिहास विश्वास गर्छन् र त्यो इतिहास हेर्दाखेरि चाहिँ हाम्रो बाइबलमा त्यो कथाहरू हामी पाउन सक्छौँ, होइन? र यो पहिलो चाहिँ नि हामीले यो किताबमा पस्नु अगाडि डानियलको क्यारेक्टरलाई बुझ्नुपर्छ। डानियल चाहिँ कस्तो मान्छे भन्दाखेरि सानै टिनेजमा चाहिँ उसलाई बन्दी गरिएर चाहिँ नि उसलाई चाहिँ नि अर्को देशमा लगिएको, एउटा कैदी गरेर कैदी बनाएर। तर ऊ चाहिँ त्यो सानोमा जति पनि आफ्नो परमेश्वरलाई चिन्यो नि, यहुदी त हो, ऊ चाहिँ परमेश्वरमा एकदमै सिरियस, भित्रबाट एकदमै परमेश्वरमा चाहिँ ऊ एकदमै एउटा पर्खाले क्या, चट्टाने क्या, ऊ चाहिँ नहल्लिने नै, जराइ गाडेर बसेको मानिस डानियलको क्यारेक्टर। र डानियलको त्यस्तै क्यारेक्टर दुई तिनजना उसको साथीहरू पनि छन् त्यहाँ, जुन चाहिँ हामीले सुन्यौँ, तपाईँहरूले ध्यान दिनुभयो भने न त पढ्नुभएको छ भने याद होला। कथामा पस्नु अगाडि यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरि फर्स्टमा दानियल कहाँबाट आयो, हामीले बेबिलोनको बारेमा हेऱ्यौँ, सबै हेऱ्यौँ नि। अब दानियल कसरी पुग्यो त यो ठाउँमा, बेबिलोनमा कसरी पुग्यो भनेर हेरौँ है। ऊ चाहिँ इजरायलको मान्छे है, दानियलहरू चाहिँ नि कहाँबाट पुग्यो भन्दाखेरि अहिले हामीले एस्टरको पुस्तक पढ्दाखेरि हामीले हेरेको थियौँ नि, बुद्ध कुन बेला आयो संसारमा, ए हाम्रो धर्म चाहिँ पुरानो हो, क्रिस्चियन आएको त 2000 मात्रै वर्ष भयो भन्छ नि मान्छेहरूले। हामीले फ्याक्ट हेर्दाखेरि चाहिँ कुन बेला बुद्ध आएको थियो, कुन बेला के भएको थियो, अनि संसारमा चाहिँ के भएको थियो, एसियामा के भएको थियो, वेस्टमा के भएको थियो, युरोपतिर हामीले हेऱ्यौँ नि। त्यो हेर्दाखेरि चाहिँ ब्याटल अफ थर्मोपिली भन्ने एउटा लडाइँ भएको थियो नि त, यो चाहिँ तपाईँको हिस्ट्रीमा छ होइन। ब्याटल अफ थर्मोपिली चाहिँ 300 भन्ने फिल्म आइरहेको छ नि अहिले, पार्ट 2 आयो क्यारे, एउटा 300 भन्ने मुभी, त्यो चाहिँ ब्याटल अफ थर्मोपिली हो क्या, रियल स्टोरी हो त्यो होइन, स्पार्टन्सहरूको। त्यो चाहिँ ब्याटल अफ थर्मोपिलीलाई आधारित गरेर बनाएको फिल्म हो। अनि त्यो लडाइँ भएको टाइम चाहिँ एस्तरको राजाको लडाइँ हो क्या, त्यो चाहिँ एस्तरको राजाले पठाएको, जर्सीले पठाएको लडाइँ हो त्यो चाहिँ। ब्याटल अफ थर्मोपिली चाहिँ धेरै पछाडि भएको हो। पहिला अगाडि चाहिँ के लडाइँ भएको थियो संसारमा, चाहिँ के भएको थियो भन्दाखेरि ब्याटल अफ कार्समेस भन्ने कि। यो कार्समेस भन्ने ठाउँ चाहिँ अहिले सिरिया र टर्कीको ब्याङ्कतिर पर्छ समुद्रको, कार्समेस भन्ने ठाउँ चाहिँ। र यो ठाउँमा चाहिँ नि तिनवटा पावर लडेको थियो यो ठाउँमा चाहिँ। त्यो बेला ब्याटल अफ कार्समेस हामीले याद गर्नुपर्ने यो हिस्ट्रीमा छ, यो वर्ल्ड हिस्ट्रीमा फेरि है। यो लडाइँ चाहिँ नि 605 BC। फेरि म हजुरलाई डेट दिएर त्यो हराउन चाहन्न, डेट भनिराखे नै हामी हराउँछौँ, तर तपाईँहरूलाई भनेको थिएँ मैले दुई तिनवटा डेट चाहिँ याद गर्नुपर्छ है भनेर। 605, 539 यो BC, यो एक दुईवटा याद गऱ्यो भने चाहिँ हामीले क्रिस्चियनहरूको धेरै कुराहरू आफू इसाई भएअनुसार चाहिँ हामीले धेरै कुराहरू मार्क गर्न सक्छौँ हिस्ट्रीसँग। दुई तिनवटा मात्रै डेट याद गऱ्यौँ भने पनि 605 एउटा हो BC। यो बेला चाहिँ नि ब्याटल अफ कार्समेस भएको थियो संसारमा चाहिँ, संसारमा है। अब हाम्रो बाइबलमा नि, बाइबलबाटै भनौँ न, त्यहाँ चाहिँ ठ्याक्क उता यो लडाइँ भयो। यो लडाइँमा चाहिँ तिनवटा वर्ल्ड पावरहरू, असारियनहरू, अनि त्यहाँबाट इजिप्सियनहरू। इजिप्सियन चाहिँ वर्ल्ड पावर होइन, एउटा रिजन, एउटा देशको पावर हो है। वर्ल्ड पावर चाहिँ अरू नै हो, पछि दानियलले भन्दै आउँछ वर्ल्ड पावर चाहिँ इजिप्ट असारिया मिलेर चाहिँ नि लडाइँ गरेर आएको थियो होइन।
असारियन एम्पायरसँग बेबिलोन र इजिप्ट तिनवटा, यो तिनवटाको चाहिँ नि लडाइँ पऱ्यो। ब्याटल अफ कार्समिस चाहिँ त्यो लडाइँलाई भन्छ है। कसको लडाइँ भन्दाखेरि चाहिँ बेबिलोनियनहरू, इजिप्सियनहरू, असारियनहरू, यो तिनजनाको लडाइँ हुँदाखेरि चाहिँ एकजनाले जित्नुपर्ने थियो। एकजनाले त्यहाँ चाहिँ बेबिलोनियन र इजिप्सियनहरू चाहिँ मिलेर असारियनहरूसँग गरेको लडाइँ हो यो। त्यो बेला चाहिँ असारियाले जित्छ त्यो लडाइँ। त्यो लडाइँ चाहिँ यस्तो लडाइँ हो, जसले जित्यो संसार राज गर्यो कि। त्यसैले यो लडाइँ एकदमै फेमस हो, ब्याटल अफ कार्समिस भन्ने एउटा एकदमै फेमस हो। त्यो चाहिँ जसले जित्यो त्यसले चाहिँ संसारै राज गर्यो हुन्थ्यो। त्यो लडाइँ चाहिँ असारियाले जित्छ। त्यो बेला उनीहरूले जिते पछाडि बल्ल उनीहरूले अनि जित्यो नि त। त्यो लडाइँ जितेपछि मार्च गर्दै जान्छ। अब सैनिकहरू हिँड्दै जान थाल्यो होइन, हामीले जित्यो, अलिकति शान्ति आएको जस्तो लडाइँ पछाडि। त्यो बेला चाहिँ नि उनीहरूले मार्च गरेर गएको बेला चाहिँ अन the वेमा परेको चाहिँ यरुसलेम, जेरुसलेम अहिले भन्दा होइन, इजिप्ट चाहिँ त्यो बेला चाहिँ, अनि त्यो बेला चाहिँ कब्जा गरेको हो। ठ्याक्क वर्ल्ड पावर भएपछि उनीहरूले चाहिँ नि त्यो देशलाई लिन्छ र डानियलहरूलाई र त्यहाँबाट लगभग 40,000 जस्तो जनालाई, 70-80 हजार जस्तोलाई मार्छ उनीहरूले। 40,000 जस्तो जनालाई चाहिँ समाएर कैद बनाएर लाँदाखेरि एकजना डानियल अनि डानियलको साथीहरू जुन नाम लिएको थियो उनीहरू त्यो बेला परेको हुन्छन्, बेबिलोन छिर्यो है। त्यसरी कैद भएर गएको हो यो। यो पहिलो पदलाई भन्दा यहुदाका राजा यहोयाकीमका शासनकालको तेस्रो वर्षमा बेबिलोनका राजा नबुकदनेसर यरूशलेममा आएर त्यसलाई घेरे होइन। भएको चाहिँ ठ्याक्क त्यो एक पदलाई हामी भन्दाखेरि चाहिँ त्यो राजा कहाँबाट आयो, किन आयो भन्दाखेरि चाहिँ त्यो लडाइँ, त्यो तिनवटा देशको लडाइँ पर्दाखेरि चाहिँ नि वर्ल्ड पावर को हुने भनेर ठुलोभन्दा ठुलो लडाइँ परेको बेला चाहिँ नि त्यो बेला उनीहरूले बेबिलोनले जितेर, बेबिलोनले जित्छ, सरी असारियन र इजिप्सियन आउँदाखेरि बेबिलोनले जितेर चाहिँ नि राजा नबुकदनेसर, उसको नबोपोलासर भन्ने राजाको छोरा हो त्यो बेला। यो सबैभन्दा हजुरहरू कन्फ्युज हुन सक्नुहुन्छ। हामीले बुझ्ने चाहिँ नि त्यो तिनवटा देशको त्यहाँ लडाइँ पर्यो, दुईवटा देश मिलेर एउटा आक्रमण गरेको थियो, त्यो एउटा देशले जित्यो र त्यो देशले चाहिँ अब मार्च गर्दै हिँड्दाखेरि चाहिँ मान्छेहरू कब्जा गर्दै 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 लाँदै लाँदै गर्दाखेरि चाहिँ बेबिलोनमा चाहिँ उनीहरूले त्यो बेला दानियलहरूलाई लग्यो है। त्यो एक पदलाई हामीले हेर्दाखेरि अब दुईलाई हेरौँ है। अनि परमप्रभुले परमेश्वरको भवनमा केही भाँडाकुँडाहरू सहित यहुदाका राजा यहोयाकीमलाई तिनको हातमा सुम्पिदिनु भयो। ती भाँडाकुँडाहरू तिनले बेबिलोनियामा भएको आफ्ना देवताहरूको मन्दिरमा लगे र देवताकै भण्डारमा राखे होइन। अब यो पछि लिङ्क हुन्छ होइन त। पछि बेलशजर राजा आउँदाखेरि यो भाँडाकुँडाहरूको कुरा फेरि त्यहाँ पनि निक्लिन्छ होइन। अब यो त्यसैले यहाँ मेन्सन पनि भइरहेको छ। बेलशजर राजा तपाईँहरूले पढ्नुभयो नि त, त्यहाँ पछि यो फेरि भाँडाकुँडाहरू निक्लिन्छ। अहिलेलाई चाहिँ भन्नुपर्दाखेरि परमप्रभुको मन्दिरको भाँडाकुँडाहरूदेखि लिएर सबै लग्यो। यहाँ चाहिँ किन इम्पोर्टेन्ट दिइरहेको छ परमप्रभुको मन्दिरको भाँडाकुँडा? हेर्नु त देशलाई जलाइदिएको छ, तर परमप्रभुलाई चाहिँ यहुदीहरूको चाहिँ के, यहुदीहरू चाहिँ आज पनि परमेश्वर परमप्रभु भनेपछि पक्का पक्का यहुदीको रबाईहरू छ भने चाहिँ उहाँहरूले त भने नि, उहाँहरूले त यो पनि छुन्दैन क्या, उहाँहरूको तनाख पनि औँलाले छुन्दैन क्या, परमेश्वरको वचन हो भनेर उहाँहरूको पोइन्टर हुन्छ, त्यो पोइन्टरले यस्तरी पढ्छ क्या, त्यति रेस्पेक्ट गर्छ उनीहरूले चाहिँ परमेश्वरको वचनलाई पनि क्या। हाम्रो जस्तो तारो यस्तो पल्टाउने यस्तो होइन, उनीहरूको चाहिँ आफ्नो परमेश्वरको, उनीहरू चाहिँ त्यति सिरियस हो क्या। देश जलेर यो भयो उनीहरूको रेकर्ड छैन, हिस्ट्रीबाट बरु भन्छ। इजरायलमा गयो भने चाहिँ त्यो बेला चाहिँ जेरुसलेममा झन्डै यतिजनालाई मारेको थियो, झन्डै यतिजनालाई कैद गरेर लगिएको थियो, वर्ल्ड हिस्ट्रीले चाहिँ भन्छ। बरु बाइबलमा चाहिँ त्यस्तो कुराहरू छोडेर परमप्रभुको मन्दिरको भाँडाकुँडा समेत लगिएको थियो र त्यो यस्तो ठाउँमा राखिएको थियो। परमप्रभुको सन्दुक, परमप्रभुको नाउँ, परमप्रभुको वचन, त्यो बेलाको स्क्रोलहरू, त्यो कुरा चाहिँ यिनीहरूले एकदमै सिरियसली रेकर्डमा राखेको छन् क्या। स्क्राइबहरूको काम हो नि त, शास्त्रीहरूको। र त्यो भाँडाकुँडा लगेर राखेको हुन्छ। तब यो भर्स 3मा चाहिँ तब राजाले चाहिँ नि त्यो कैदमा प्रवासमा लगेको मान्छेहरूबाट चाहिँ नि राज परिवारबाट को को छ लिएर आउनु भन्दाखेरि राज परिवारबाट दानियल छानिन्छ है। ऊ चाहिँ यहुदा कुलको एउटा राज परिवारकै मान्छे, राज परिवारको भन्नाले एउटा राज खलकको भनौँ न, नेपाली भाषामा भन्नुपर्दाखेरि चाहिँ यस्तो खलकको भने यस्तो ऊ चाहिँ राज खानदानमा पर्ने मान्छे हुन्छ दानियल र दानियलको साथीहरू तिनजना। यो पदले सपोर्ट गर्दाखेरि चाहिँ है। सो यो तिनमा चाहिँ नि उसको त्यो भन्दाखेरि तिनबाट र त्यो जिम्मा चाहिँ कसलाई दिइन्छ त? यो अलिक डिटेलमा हेर्दै जाउँ, हामीलाई अलिक अनलक गर्दै एक दुईवटा कुराहरूलाई के मान्छेहरूको नाम पनि हेर्दै जानु पऱ्यो नि त हामीले। मान्छेहरूको नाम एस्पनस भन्ने मान्छेलाई चाहिँ त्यो कप्तान हुन्छ नि, जुन सैनिकको कप्तान, त्यो मान्छेलाई चाहिँ नि सबैजना खोजेर लिएर आउनु, एउटा राजपरिवारको मान्छे, खोट नभएको, दाग नभएको, वाइज, बुद्धिमानी, एकदमै ज्ञानी, बुझ्न सक्ने त्यस्तो मान्छेहरू चाहिँ हाम्रो अगाडि लिएर आउनु। अहिलेको भन्नुपर्दाखेरि आर्मी सेलेक्सन जस्तो भनौँ न, नेपालबाट पुरा आर्मीहरू पक्का ह्यान्डपिक सेलेक्ट गरेर लिएर आउँछन् नि, खोट पनि नभएको होइन, अब हात खुट्टा भाँचेको रहेछ भने नि त्यो एक्सरेमा पनि देख्न नहुने टाइपको कुराहरू, त्यस्तै टाइपको चाहिँ एकदमै ह्यान्डपिक गरेर लिएर आउनु राज खानदानको भनेर अस्पेनस भन्ने मान्छेलाई दिन्छ। नेपाली बाइबलमा चाहिँ एस्पेनस भन्ने मान्छे भनिरहेको छ। हामीले इङ्ग्लिस ट्रान्सलेसनमा केजेभी, एनकेजेभी यिनीहरूबाट हेर्दाखेरि जुन चाहिँ हामीले रिलायबल सोर्स भन्छौँ तिनीहरू हेर्दाखेरि चाहिँ ऊ चाहिँ एउटा युनिक भनेको छ नि त, एउटा नपुंसक के। अनि त्यो मान्छे चाहिँ एउटा नपुंसक हो भनेर नि हामीले बुझिराख्नु पऱ्यो होइन। सरल नेपालीमा पढ्दाखेरि त्यो लेखेको छैन नि त, एउटा चाहिँ नपुंसक। अनि धेरै यो नपुंसक मान्छेहरू चाहिँ धेरै राम्रो राम्रो ओहदामा बसेको देखिन्छ है। एस्तरको किताबमा हेर्दाखेरि पनि त्यही मान्छेहरू छन्, दानियलकोमा नि कप्तान त्यही छ, इथोपियाको यशैयाको पुस्तक पढ्दै हिँडिराखेको फिलिप जाँदाखेरि होइन, फिलिप जाँदाखेरि त्यो पनि नपुंसकै हो एउटा, त्यो चाहिँ उसै ऊ ट्रेजरर हुन्छ त्यहाँको होइन, सबै धन सम्पत्ति हेर्ने एउटा राम्रो राम्रो टप पोजिसनमा राख्नु पनि भएको छ है परमेश्वरले। अनि त्यो चाहिँ भर्स 3मा त्यो मान्छेलाई जिम्मा दिइन्छ। 4 पढे, ती जवान मानिसहरू कुनै शारीरिक खोट नभएका, सुन्दर, हर किसिमका शिक्षा सिक्ने समेत भएका, ज्ञानले परिपूर्ण भएका, छिट्टो सिक्न सक्ने र राजदरबारमा सेवा गर्न योग्य हुनुपर्थ्यो। अस्पेनसले उनीहरूलाई बेबिलोनीहरूका भाषा र साहित्य सिकाउनु पर्थ्यो। अब यसलाई चाहिँ अहिलेको ल्याङ्ग्वेजमा हामीले भन्नु पऱ्यो भने चाहिँ यो चाहिँ त्यो बेलाको डिग्री गर्न आँटेको भनौँ न, रोयल फ्यामिलीको दरबारमा जानुको लागि एउटा डिग्री गर्न आँटेको जस्तो, जहाँ चाहिँ नै बेबिलोनको कल्चर, हिस्ट्री, लिट्रेचर, आर्ट होइन, यो ल्याङ्ग्वेज सबै पढ्नु पर्थ्यो कि त्यो मान्छेहरूले, अनि त्यसको एक्जाम दिनु पर्थ्यो। अनि यति सरर पढ्दा त्यो हुन्छ, तर तपाईँ हामीहरू धेरैजना पढ्छौँ नि त, हामी कति स्टुडेन्ट छौँ, कति स्टुडेन्ट थियौँ, हामीलाई थाहा छ हामी स्कुल गएको कतिजना छौँ, कतिलाई चाहिँ नगए पनि आफ्नो नानीहरूलाई पढाएको छौँ होइन, र हामीलाई थाहा छ स्कुल कस्तो हो। र अहिले स्कुलको ल्याङ्ग्वेजमा भन्नुपर्दाखेरि चाहिँ नि सबै तपाईँको लिट्रेचर, आर्ट, हिस्ट्री, ल्याङ्ग्वेज त्यो बेलाको के सबै नै पढ्नुपर्ने हुन्थ्यो। र बेबिलोन चाहिँ एकदमै ज्ञानले भरिएको ठाउँ है त्यो बेला। एकदमै हामीले हेऱ्यौँ इन्ट्रोडक्सनमा बेबिलोन भनेको कस्तो ठाउँ थियो त्यो बेला। सबैले के अरे ड्रिम गार्डन, रक गार्डन यस्तो यस्तो भन्छ होइन। बेबिलोनलाई कसरी चिन्थ्यो? स्काई गार्डन भनेर चिनिन्थ्यो। त्यो चाहिँ नि आकाशमाथि बसालेको सहर थियो। त्यो बेलाको लागि एकदम अचम्मको कुरा थियो त्यो बेबिलोन भनेको। त्यो एउटा अजुबा वन्डर्समा पर्थ्यो, कसरी बन्यो होला यो ठाउँ, त्यसरी पर्थ्यो। बेबिलोनको डिस्क्रिप्सन हेऱ्यौँ हामीले, यहाँदेखि झन्डै 60 माइल्स रेडिङ जतिको चाहिँ पर्खालले मात्रै घेरेको थियो होइन। त्यो पर्खाल कतिको ठुलो थियो, कतिवटा वाच टावरहरू थियो, त्यो सबै हेऱ्यौँ नि, एउटा अचम्मको ठाउँ थियो क्या। अनि त्यो ठाउँ चाहिँ एकदमै ज्ञानी बुद्धिमानी बस्ने ठाउँ हो। अनि हामीले अर्को पनि के हेरेको थियौँ, नयाँ करारमा जब त्यो वाइज पिपल पूर्वका ज्ञानी ज्योतिषे आकाश हेरेर बात गर्थे बेबिलोनको मान्छेहरू होइन, किनभने बेबिलोन चाहिँ अझै इजरायलबाट पनि पूर्वमा पर्छ र त्यहाँको मान्छेहरू चाहिँ एकदमै ज्ञानी मान्छेहरू, ज्योतिषीहरू, एस्ट्रोलोजर्सहरू क्या, ताराहरू हेरेर काम गर्ने, कुराहरू गर्ने बेबिलोनको मान्छेहरू चाहिँ पूर्वको ज्ञानी ज्योतिषी को हो, कहाँबाट आयो एकैचोटि बाइबलमा? फेरि प्रभु येशू ख्रीष्ट जन्मिन्छ भनेर कहाँबाट आयो? दानियलले भनेको छ नि त, यस्तो यस्तो राजकुमारको जन्म हुनेछ, यस्तो यस्तो हुनेछ। यशैया अरू अरू अगमवक्ताहरूले मात्रै होइन, प्रभु येशू ख्रीष्टको आगमनको बारेमा र दोस्रो आगमनको बारेमा पनि दानियलले भनेको। र त्यो बुद्धिमानी मान्छेहरूले चाहिँ दानियलको कुरा लिए कि, र उनीहरूले त्यो दिन पर्खेको थिए। किनभने पछाडि हिसाब गर्दाखेरि ठ्याक्कै जसरी 70 वर्ष कैदमा भनिन्छ, पछि आउँछ त्यो त्यसै गरेर हिसाब गर्दाखेरि एउटा मसिह आउने दिन र एउटा समय पनि तोकिएको थियो क्या दानियलको पालामा चाहिँ। त्यो कुरेर मान्छेहरू आएको थिए, पूर्वका ज्ञानी ज्योतिषीहरू। र बेबिलोन चाहिँ एकदमै ज्ञान बुद्धिले भरिपूर्ण ठाउँ। त्यो ठाउँमा पनि अब राजाले टफ मान्छेहरू खोज्दैछ त्यहाँ, एकदमै कम्पिटेटिभ मान्छेहरू को छ त, ल कैदमा परेको मान्छेहरू लिएर आऊ, को को छ होइन, ल लिएर आऊ, इजरायलबाट लिएर आएको को को छ, राज खानदानको होस्, उसको डिमान्ड छ होइन राजाको। त्यो राजा कस्तो हो हामीले हेऱ्यो नि फेरि, एकदम हाई टेम्पर अनि सोर्ट टेम्पर राजा। हामीले त्यो राजाको नबुकदनेसरको बारेमा हेऱ्यो नि हामीले होइन, राजाको नाबुको बारेमा सोर्ट टेम्पर, एकदम हाई टेम्पर। उसले केसम्म गर्यो हेर्नु त, त्यो हाम्रो इजरायलको राजालाई, योयाकिमलाई, त्यो राजालाई चाहिँ उसको छोरालाई उसको आँखाको अगाडि मार्यो, आँखाको अगाडि, अनि त्यो राजालाई आँखा अन्धा बनाइदियो कि, ताकि त्यसको अन्तिम उसले आँखाले अन्तिम देख्ने क्षण नै आफ्नो छोराको थियो र बाँचेको जति पनि बाँच्छ यो त्यो सम्झनामा बाँचोस् भनेर के, त्यस्तो खालको राजालाई आफ्नो उसले जुन राजालाई कैद गर्यो त्यो राजाको छोरालाई उसको आँखाको अगाडि मारेर उसको आँखा फुटाइदिएको हुन्छ अनि कैद बनाएर लान्छ त्यो राजालाई। अब त्यो राजा जति पनि बाँच्छ त्यो अन्धा भएर उसको अन्तिम उसले देखेको भनेको उसले आफ्नो छोरालाई कसैले आफ्नो आँखाको अगाडि कुन तरिकाले हत्या गरेको त्यो मात्र सम्झना हुन्छ। त्यस्तो सोचाइको राजा त्यो हामीले राजाको पुस्तकमा पाउन सक्छौँ है, नबुकदनेसरले गरेको चाहिँ यो घटना। त्यस्तो खालको राजा हो यो मान्छे होइन, राजाको पुस्तकमा पाउन सक्छौँ फेरि पनि। र यहाँ चाहिँ अब उसले टफ मान्छेहरू खोज्दैछ, बेबिलोनमा ज्ञानी बुद्धि मान्छेहरू अझै मलाई चाहियो, को छ त लिएर आउनु, उनीहरूलाई क्लास दिनु, 3 इयर्स, 3 वर्षको उनीहरूले क्लास गरोस्, लेसन गरोस्। आजको भाषामा भन्नुपर्दाखेरि चाहिँ 3 वर्ष पछाडि उनीहरूको एक्जाम हुनेछ है, टेस्ट हुनेछ, त्यहाँबाट चाहिँ उनीहरू अनि डिग्री पाउँछ कि पाउँदैन, ग्रेजुएसन ह्याट लाउँछ कि लाउँदैन होइन, त्यहाँबाट जब पाउँछ कि पाउँदैन, त्यहाँबाट हुनेछ र त्यो काम हुन्छ। राजाले पठाउँछ फुल 3 इयर्स। 5 पढेँ मैले। राजाले उनीहरूलाई राजदरबारमा खाने गरेका दैनिक खाना र दाखमद्य दिनु भनी अस्पेनजलाई हुकुम गरे। उनीहरूलाई 3 वर्षसम्म तालिम दिनु पर्थ्यो र त्यसपछि उनीहरूका राजाको सेवामा प्रवेश गर्नु पर्थ्यो। उनीहरू राजाको सेवामा प्रवेश गर्नु पर्थ्यो 3 वर्षसम्म। यिनीहरूले जे जे खान्छ, राजदरबारमा जे जे खान्छ त्यो त्यो खाना दिनु यिनीहरूलाई होइन। राजदरबारमा खाने खाना भनेको अब हामीलाई थाहा छैन, हाम्रो यहाँको राजदरबारमा के खान्छ होइन, त्यो हामीले कुरा गर्छौँ। कोही दरबारमा पसेर आएको छन् भने होइन, अब स्पेसली हामी नेपाली ब्याकग्राउन्डको मान्छेहरू, हाम्रो क्लोज बडीगार्डहरू चाहिँ हाम्रो गोर्खाबाट हुनुहुन्छ कतिजना है, त्यहाँ सर्भ गरेको मान्छेहरूले अलिअलि देखेको कुरा गर्दाखेरि हामीलाई आउँछ नि त पिक्चर, ओ यस्तो रहेछ है भनेर। त्यो खानाहरू सबै खाना दिनु, राजदरबारको खाना, बेबिलोन जस्तो ठाउँको खानापिनाहरू दिनु, 3 वर्षसम्म उनीहरूलाई सिकाउनु, culture, history, art, literature, language, यो सबै सिकाउनु 3 वर्षसम्म बेबिलोनको बारेमा। र 3 वर्ष पछाडि त्यो मान्छेहरूलाई पेस गर्नु। यो भनेको चाहिँ कम्प्लिट, पूर्ण रूपमा एउटा बेबिलोनियन बनाउनु के। कैदबाट लिएर आयो, अब बुद्धिमानी मान्छे चाहिएको छ, त्यो मान्छेलाई चाहिँ कन्भर्ट गरिदियो एउटा नयाँ मान्छे के, नयाँ बेबिलोन के, बेबिलोनियन के, एउटा नयाँ भाषा पनि आउँछ उसलाई, त्यो देशको कल्चर पनि थाहा छ, लिट्रेचर, त्यो देशको सबै हिस्ट्री सबै थाहा छ उसलाई, ऊ बेबिलोनियनै हो क्या हो त्यहाँबाट। एउटा त्यस्तो मान्छेको खोजीमा। पद 6, यी मध्ये कोही यहुदाका कुलका थिए, दानियल, हनन्या, मिसाएल र अजरिया। प्रमुख अधिकृतले तिनीहरूलाई नयाँ नाउँ दिए, दानियललाई बेल्तशज्जर, हनन्यालाई सद्रक, मिसाएल, मेशक र अजरियालाई अबेदनगो। यो चाहिँ नि यो एउटा इङ्ग्लिस पास्टरले पहिला हामीसँग कुरा गर्दाखेरि यो नाम मलाई याद गर्नै गाह्रो हुन्थ्यो उसको इङ्ग्लिसमा के, यो तिनवटा यो नामै याद गर्न गाह्रो हुन्थ्यो। मैले चाहिँ कसरी याद गर्थेँ भन्दा नि मिसाक योर्साक इन the bungalow अरे क्या उसले चाहिँ होइन, मिसाक योर्साक इन the bungalow भनेपछि चाहिँ मलाई ठ्याक्कै याद भयो होइन। अरे सद्रक, मेसाक र अबेदनगो हो नि त खास चाहिँ, उसले त त्यस्तो सुन्दो रहेछ अनि भनेको थियो। त्यो बेलादेखि मलाई पनि अलिकति सजिलो भयो। अनि त्यहाँबाट अब राज खानदानको चाहियो नि त मान्छे, दानियलहरू चाहिँ राज खानदानको हो।
यहुदा कुलबाट भनेर अब हामीलाई थाहा हुन आयो होइन। खास सरर पढ्दाखेरि चाहिँ यस्तो कुराहरू हामीले क्याच गर्दैन नि त। अब यस्तो यस्तो भयो अरे, यस्तो यस्तो मगायो अरे, यस्तो यस्तो निकाल्यो, यस्तो यस्तो भयो भन्छ नि त। अब हामीले बुझ्दै गर्दाखेरि चाहिँ ए दानियललाई कसरी लगेको रहेछ त कैदमा, यहाँ चाहिँ कैदमा ल्यायो मात्रै भनेको छ। ब्याटल अफ कार्समिस याद गर्नु पऱ्यो हामीले होइन। तिनवटा राष्ट्रहरू चाहिँ नि वर्ल्ड पावर को बन्ने भनेर लडाइँ परेको थियो। वर्ल्ड पावर बेबिलोनले जित्छ, एउटा असिरिया आउँछ, असिरिया इजिप्ट आउँछ, मिश्र देश, उहाँहरू दुईजना मिलेर बेबिलोनसँग लडाइँ परेको हुन्छ, बेबिलोनले जित्छ। त्यहाँबाट त्यो लडाइँ जितेपछि चाहिँ उनीहरूले कैद बनाएर लान्छ, बल्ल सुरु भयो होइन। त्यो वर्ल्ड हिस्ट्रीबाट क्याच हामीले टच गर्दाखेरि चाहिँ 605मा कैद बनाएर लगियो बिसी। र रोयल ब्लडको चाहिँ नि राज खानदानको चाहिँ दानियलहरू पाउनुहुन्छ र उनीहरूलाई नयाँ नाम पनि दिइन्छ। नयाँ नाम दिँदाखेरि हामी धेरै याद गर्छौँ नि, नयाँ नाम दिँदाखेरि चाहिँ अब म नयाँ मान्छे भएँ, सबै नामै चेन्ज गरेको जस्तो अलिकति त्यो हुन्छ नि त। अब यो नयाँ नाम पनि दिइन्छ अनि त्यो नामले चाहिँ साउन्ड्स मोर बेबिलोनियन पनि होइन। त्यो नामको आफ्नै मिनिङ छ। जब बेल आउँछ, बेल चाहिँ नि परमेश्वरलाई बचाउनुहोस्, राजालाई, परमेश्वरले राजालाई बचाउनुहोस् उनीहरूको भाषामा चाहिँ। त्यो मिनिङतिर हामीले डिपमा नजाउँ। तर यहाँ एउटा यो 8 पदमा चाहिँ के हुन्छ भन्दाखेरि दानियलको क्यारेक्टर हामीले हेऱ्यौँ नि, परमेश्वरको बारेमा एकदमै सिरियस मान्छे। तपाईँ हामीले आज अलिकति जान्नुपर्ने, बुझ्नुपर्ने, हामीलाई कस्तो क्यारेक्टर बनाउनुपर्छ परमेश्वरमा। एउटा दानियल जस्तो बुद्धिमानी हुन नसके पनि आफ्नो प्रभुको नाममा एकदमै एकदमै उसले जति जानेको छ, जति बुझेको छ, हजारवटा पद जान्ने होइन कि, हजारवटा पद ए कुरा गरे कि पद कोट गरेर बोलिदिइहाल्ने, तर एउटा पनि नजिउने होइन कि, एउटा पद जान्ने, एउटा पद त्यो चाहिँ जीवनमा जिउने कि अन्तिम साससम्म। मलाई बाइबलको सबै पद थाहा छैन होला, एउटा थाहा छ मलाई, यो चाहिँ मेरो जीवनको शैली नै हो, यो चाहिँ म जिउँछु नै, त्यो होस् कि। दानियल चाहिँ एउटा यस्तो क्यारेक्टर हो, मलाई जति थाहा छ त्यति म मेरो परमेश्वरलाई म सेवा गर्छु, चाहे मलाई सिंहको खोरमा हाल्नु परोस्, चाहे आगोको भट्टीमा जानु परोस्, चाहे मेरो टाउको नै काटियोस्, के होस्, म परमेश्वरलाई चाहिँ त्याग्दिनँ। पद 8मा चाहिँ के छ? दानियलहरूले के भन्छ, तर दानियलले राजकीय भोजन, जुन त्यो राम्रो खानाको कुरा गरी नि हामीले अघि, राजदरबारको खाना कस्तो होला भनेर, तर दानियलले राजकीय भोजन र दाखमत खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। तर दानियलले चाहिँ त्यस्तो राम्रो खाना 3 वर्षसम्म राज खानदानको राजाले जे खान्छ राजदरबारको खाना दिनु, 3 वर्षसम्म त्यहीँ राख्नु, ट्रेन गराउनु यिनीहरूलाई, त्यही पढाउनु होइन, त्यही बेबिलोनको बारेमा पढाउनु भनेर त्यत्रो दिँदाखेरि पनि दानियलले चाहिँ के भन्छ, म त्यो खाना चाहिँ खान्दिनँ। किन त? अब हामीले त सरर पढेर जान्छौँ, किन खाना खाँदैन? पहिला सुरु मैले के भनेको थिएँ हामी किताब पढ्नु अगाडि, अनि अरू बेला पनि मैले भनिरहेको छु होइन, यो किताब चाहिँ हामीलाई लेखेको होइन कि, हामीलाई लेखेको होइन, बाइबल चाहिँ हाम्रो लागि चाहिँ लेखिएको होइन, हाम्रो लागि लेखेको, लेख्न चाहिँ अरू कसैलाई लेखेको कि यो पावलले चिठी जोनलाई लेखेको होइन कि, होइन, पावलले चिठी चाहिँ नि जिएफसी चर्चलाई लेखेको होइन, पावलले चाहिँ कुनै कोरिन्थीको मण्डलीलाई, रोमको विश्वासीहरूलाई लेखेको, तर हाम्रो लागि, सबैको लागि लेखियो। कसलाई लेखेको र कसको लागि लेखेको यो बुझ्नुपर्ने जरुरी हुन्छ क्या हामीले। बाइबल चाहिँ नि अरूलाई लेखेको हो, तर हामी सबैको लागि, सबै मानव जातिको लागि लेखिएको। त्यो बेला लेख्दाखेरि चाहिँ एकजनालाई एड्रेस गरेर लेखिएको। र किन यो भन्दैछु भन्दाखेरि चाहिँ बाइबल पढ्ने चाहिँ त्यसरी हो क्या, त्यो मान्छेको सिचुएसन के थियो, कोरिन्थीको अवस्था के थियो। किन भन्दाखेरि जति पनि डक्ट्रिन आयो नयाँ नियमबाट आयो नि त डक्ट्रिन त, आज कति हजारवटा गन्न नसक्ने डक्ट्रिन छ। नयाँ नियमभन्दा अगाडि त परमेश्वर हुनुहुन्थ्यो, प्रभु येशू ख्रीष्टको रेभलेसनहरू आउँदै थियो, पवित्र आत्मा कुराहरू हुँदै थियो। डक्ट्रिन जति पनि आए पछाडि नयाँ नियमको लेटरहरूबाट, ए यहाँ यो भनेको छ, त्यहाँ त्यो भनिएको छ, यहाँ यो मान्नु रे, अन्य भाषा मान्नु, अन्य भाषा नमान्नु, यो बाँच्छ त्यो मर्छ, यो अनन्तलाई हो त्यो होइन, के अरे यो जन्मिँदै पापी कि नजन्मिँदै पाप कि, बाउको पाप पनि जान्छ कि, अब आदमले पाप लिएर आएको हो कि संसार पापी हो कि, यो सबै डक्ट्रिनहरू निक्ल्यो। अनि एउटाले एउटा विश्वास गर्ने, एउटाले एउटा विश्वास गर्ने गएन। खास हामीले बुझ्नुपर्ने चाहिँ त्यो कसलाई लेखिएको थियो, कुन ठाउँलाई, कुन ठाउँको चर्चलाई।
हिस्ट्री जान्नु पर्यो, त्यो ठाउँमा यो अवस्था कस्तो थियो, इतिहासले के भन्छ। किन भन्दा इतिहास पनि हाम्रो एउटा राम्रो सपोर्ट हो। आर्कियोलोजी फ्याक्टर हेर्नु जानु पर्यो। फेरि इतिहासले भन्यो, बाइबलले भन्यो, त्यो ठाउँ आज छ कि छैन, त्यो ढुङ्गाहरू, त्यो दरबारहरू, त्यो छ कि छैन, होइन, जियोग्राफिकली कतिको ठिक छ, पूर्वका ज्ञानी ज्योतिषे, पूर्वका ज्ञानी बेबिलोनकै भन्ने कसरी कन्फर्मेसन छ त, जियोग्राफिकली कुन ठाउँमा पर्छ त्यो देश इजरायललाई हेरेर सबै हेर्दाखेरि एउटा एकुरेसी आउँछ। अनि बाइबल चाहिँ साँचो एउटा फर्म फाउन्डेसन, एउटा साँचो पुस्तक हो बाइबल चाहिँ। र त्यो कसलाई लेखिएको, कुन अवस्थामा, त्यो भएपछि बल्ल हामी त्यो मान्छे भएर पढ्न सक्यौँ कि ए यो बेला यस्तो यस्तो भइरहेको रहेछ मेरो ठाउँमा, अनि यस्तो नगर्नु भनेर यो चिठी लेखिएको रहेछ। तर यो चाहिँ सबै मान्छेहरूलाई हो है, पछि आउने पुस्तालाई पनि यो चिठीले काम गर्छ, किनभने विश्वासी भएपछि यस्तो जीवन जिउनु त्यो बेलाको लागि लेखियो, तर पछि आउने विश्वासीहरूलाई पनि त्यसले काम गर्छ। यो किन भन्दैछु भन्दाखेरि चाहिँ नि, दानियलले एकैचोटि किन त्यो खाना खाँदिनँ त भन्यो, कसले लेख्दैछ किताब, कसले खाना खाँदिनँ भन्दैछ, दानियलको क्यारेक्टर हामीले अलिकति हेऱ्यौँ नि, त्यसरी बुझ्नुपर्ने हुन्छ कि। किन भन्दा दानियल एउटा कट्टर एउटा यहुदी हो। अब त्यो दरबारमा कस्तो खाना खान्छ, उनीहरूको लागि त शुद्ध खाना र अशुद्ध खाना छ उनीहरूको लागि त। उनीहरूले घस्रने जनावरको खाना खाँदैन होइन, अरू आफूलाई चाहिँ त्यो खाना खाएर अशुद्ध नतुल्याउने सोच्यो दानियलले भन्दाखेरि हामी चाहिँ त्यत्तिकै सोच्छौँ के को अशुद्ध, अब त्यो भन्ने बित्तिकै नेपालीको दिमागमा चाहिँ जाँड रक्सी होइन, ए ड्रिङ्क नगर्ने भन्यो अनि ए अनि अशुद्ध नपार्ने सोच्यो। खास होइन, खास चाहिँ नै त्यो हामीले हेऱ्यौँ नि कतिवटा बलि दिने ठाउँ थियो, कुन देवीलाई उनीहरूले पूजा गर्थ्यो त्यो बेला बेबिलोनियनहरूले सेक्रिफाइस गरेको एनिमलहरू हुन्छ होइन, अब बलि दिएकोहरू यिनीहरू त्यो सबैबाट दानियल चाहिँ एउटा कट्टर मान्छे हो परमेश्वरमा। उसले चाहिँ सबै कुराहरूलाई उसले आफूलाई चाहिँ म अशुद्ध पार्दिनँ, न बलि दिएको खानाहरू, न छुन नमिल्ने अशुद्ध घस्रने जनावरहरू जीवहरू होस्, म केही पनि यिनीहरू हामी खाँदैनौँ भनेर चाहिँ दानियलले एउटा प्रतिबद्धता लिन्छ र उसले चाहिँ भन्छ अस्पेनसलाई, नपुंसक अस्पेनसलाई है। अलिकति दुःखको कुरा चाहिँ के भन्दाखेरि हाम्रो यहुदीहरू एकदमै सिरियस हो विश्वासमा, उनीहरू एकदमै पवित्र जाति पनि हो, चुनिएको मानिसहरू पनि हो पहिला। तर उहाँहरूको अलिकति कमजोरी चाहिँ के छ भन्दाखेरि हामी मात्रै हो क्या उहाँहरू चाहिँ फेरि सबै नै खत्तम मान्छे हो, यहुदी मात्रै हो। फेरि उहाँहरूको चाहिँ त्यही छ क्या, हामी जति कुल छौँ त्यति कुल मात्रै हामी चाहिँ एकदमै प्योर होली मान्छे हो भन्ने हो क्या उहाँहरूको। जस्तै इजरायलमा जसरी सबाथ मनाउँछन् उहाँहरूले होइन, अब लिफ्टमा हुँदाखेरि सबाथको दिनमा लिफ्टको बटन पनि थिच्दैन कि, नो वर्क, कामै होइन। अब त्यो उनीहरू त्यो लिफ्टमा बस्ने हो, बरु एकजना आएर थिचिदिनुपर्छ, लिफ्टको बटन पनि थिच्दैन क्या उनीहरूको। त्यो चुला चौका बन्द हुने कुरा मात्रै होइन क्या, सबाथको दिनहरू उहाँहरू त्यस्तो मान्छ क्या। तर अनि उहाँहरूले कतिले है, कति जस धेरै मेच्योरिटीले त्यसरी नै मान्छ सबाथको दिन चाहिँ। भनेपछि उहाँहरूले चाहिँ के सोध्छ भन्दाखेरि हामी चाहिँ नै एकदमै पवित्र जाति हो, अरू चाहिँ अनि रेसिजममा चाहिँ एउटा रिलिजियस टाइप साइडबाट चाहिँ एकदमै उहाँहरूले चाहिँ बरु अरूलाई घृणै गर्नुहुन्छ क्या, त्यस्तो टाइपको पनि छ कट्टर यहुदीहरू चाहिँ। यो चाहिँ उहाँहरूको अलिकति डाउन साइड हो भनौँ न। परमेश्वरलाई, साँचो परमेश्वरलाई चिन्दा चिन्दै पनि अरूहरूलाई चाहिँ एकदमै नराम्रो तरिकाले औँला उठाउनुहुन्छ उहाँहरूले है। र यो चाहिँ यहुदीको तर्फबाट कसले लेखेको हो, कसले चाहिँ नै राजदरबारको खाना खाँदिनँ भन्यो त, किन भन्यो भन्दाखेरि चाहिँ उहाँहरूको धेरै फ्याक्टरहरू छ त्यहाँ, धेरै फ्याक्टरहरू, त्यो खाना इन्कार गर्यो नगर्नलाई। यहाँबाट हामीले सिक्नुपर्ने कुरा अर्को, तपाईँ हामीले क्रिस्चियन लाइफहरूले विश्वासी भएपछि हामीले कसरी दानियलले जे प्र्याक्टिस गरे हामीले गर्न सक्दैन होइन, किन भन्दा राजा दाउद पनि त्यही नै हो, दानियल पनि, हामीहरू सबै एउटै हो कि एउटै मानिसै हो। भिन्दै भनेको प्रभु येशू मात्र हुनुहुन्थ्यो, भिन्दै भनेको। र अरूले जे गर्यो नि यो बाइबलमा लेखिएको नामहरू त्यो तपाईँ हामी पनि गर्न सक्छौँ आजको दिनमा, त्यो जीवन हामी पनि जिउन सक्छौँ। दाउद जसरी त्यो महान राजा भयो, दाउद जस्तो तपाईँ हामी पनि हाम्रो हृदय पनि हुनसक्छ। हुन नसक्ने भनेको प्रभु येशू हो। उहाँ चाहिँ स्वर्गैबाट आउनुभएको परमेश्वर पुत्र हुनुहुन्छ, उहाँ मात्र डिफ्रेन्ट हो, स्त्रीको पुत्र। स्त्रीको पुत्रले कहाँ ठ्याक्क आयो अरे भनिहाल्नु भएन, सर्पको टाउको कुल्चनेछ। किन?
कसरी प्रभु येशू ख्रीष्टको बारेमा भयो त्यो स्त्रीको पुत्र? सबैजना तपाईँ हामीले चाहिँ मानव पुरुष र स्त्री मिलेर जन्मेको हो, स्त्रीबाट जन्मेको हो प्रभु येशू हुनुहुन्छ, मरियमबाट, एकजनाबाट। र त्यो उत्पत्ति 3:15 पनि त्यो बेला पुरा भइराखेको छ होइन। स्त्रीको पुत्रले चाहिँ सर्पको टाउको कुल्चनेछ, कुर्कुचा डस्नेछ। कहाँबाट प्रभु येशू ख्रीष्टको बारेमा बोलिएको हो यो चाहिँ? प्रभु येशूको बारेमा किन, कसरी प्रभु येशू ख्रीष्टको बारेमा? तपाईँ हामी सबैजना पुरुष र स्त्रीबाट जन्मेको हो। स्त्रीबाट जन्मिनु हुने चाहिँ प्रभु येशू मात्र हुनुहुन्छ। त्यो बेला भनिएको थियो स्त्रीको पुत्रले चाहिँ त्यो तपाईँले कुर्कुचा डस्नेछस्, उसले चाहिँ तेरो खुट्टा त्यो शिर कुल्चिनेछ र तैँले चाहिँ उसको कुर्कुचा डस्नेछस्। स्त्रीको पुत्रले, उहाँ हुनुहुन्छ स्त्रीको पुत्र, एकजना मात्र स्त्रीबाट जन्मिनु भएको। तपाईँ हामी सबै पुरुष र स्त्रीबाट। त्योबाट नि एउटा अगमबाणी, के अरे एउटा अगमबाणी भएको होइन, प्रभु येशू ख्रीष्ट आउनुहुन्छ। हामीले भन्छौँ, कोट गर्छौँ त्यो भर्स है, त्यो पद, तर डिटेलमा डिपली बुझ्दाखेरि राम्रो छ। ओहो हो है साँच्ची होइन, यसो डिटेलमा बुझ्दाखेरि त हो त नि, उहाँ त स्त्रीबाट मात्रै आउनुभएको, अलिक आनन्द हुन्छ कि त्यो अनलक हुँदाखेरि कुराहरू। अब म 1-2 मिनट मात्र बोल्छु है, यत्तिकै जाने है। पढ्दाखेरि रमाइलो भइरहेछ। बेला बेलामा चाहिँ फेरि अब गर्मी महिना छ, फ्यानै चलायो भने पनि बेला बेलामा चाहिँ फेरि अलिकति होइन प्रार्थना गर्ने बानी हुन्छ मान्छेहरूको। सधैँ आँखा खोलेर गर्ने होइन, अब चाहिँ म आँखा चिम्लेर गर्छु यो छुट्टी भनेर होइन, किन भन्दा प्रिच गर्दै हुनुहुन्छ, ठिक छ म प्रे गर्छु भन्ने टाइपको हुनसक्छ। आँखा खोलेर बस्नु प्रयास गरिदिनुहोस् है, बुक पढ्दाखेरि स्पेसली। अनि अन्तिम एउटा पद राखिदिउँ, भर्स 9 चाहिँ नि परमेश्वरले चाहिँ त्यो नपुंसक अस्पनाजको मन पगालिदिनुहुन्छ। परमेश्वरले मन पगालिदिनुहुन्छ र त्यो मान्छेले चाहिँ नि दिन राजी हुन्छ। दानियलले पनि भन्छ नि त, उसले त्यहाँ उनीहरूको संवादमा दानियलले खान्दिनँ भन्दाखेरि चाहिँ होइन, त्यो राजाले फेरि मलाई मार्छ, म राजासँग डराउँछु। अघि हाम्रो पिटरले पढ्दै हुनुहुन्थ्यो, म राजासँग डराउँछु भन्दाखेरि दानियलले के भन्छ, हामीलाई 10 दिन पछाडि हामीलाई घाँसहरू मात्रै, बोट बिरुवा मात्रै, भेजिटेबल्स मात्रै हामीलाई खान दिनुहोस्, अनि 10 दिन पछाडि चाहिँ अरू खाएको मान्छे र हामीलाई आएर जाँच गर्नुहोस्, तपाईँले केही भिन्दै पाउनु भयो भने ठिकै छ, भिन्दै पाउनु भएन भने हामी भेजिटेबल मात्रै खान्छौँ भनेर दानियलले भन्दाखेरि आस्पेनसले मान्छ। अब उसले किन मान्छ भन्दा एउटा पदलाई मात्रै भजन सङ्ग्रहमा भनेको छ नि, सबै राजाहरूको हृदय परमेश्वरको अगाडि एउटा पानी जस्तो बग्छ होइन त। परमेश्वरले चाहिँ सबैको हृदय परिवर्तन गर्न सक्नुहुन्छ। र त्यो अस्पेनाज त केही पनि होइन, अस्पेनाज त होइन, ऊ एउटा कप्तान हो होइन। एउटा कप्तान भयो भने पनि एउटा इन्चार्ज हो आर्मीको, त्यो भयो भने पनि अब परमेश्वर चाहिँ उसको हृदय पगालिदिनुहुन्छ। त्यो भनेको चाहिँ हामीले आज यत्तिकै हेर्दाखेरि चाहिँ हामीलाई साधारण लाग्छ, तर राजाले भनेको कुराको विरुद्धमा जानु त्यो बेला, अझै यो नबुकदनेसर जस्तो राजाको विरुद्धमा जानु भनेको चाहिँ नि होइन, ल त्यसले थाहा पायो म गयो टाइपको हो त्यो बेलालाई चाहिँ होइन। तर ऊ चाहिँ त्यो थाहा पाउँदाखेरि पनि राजाको विरुद्धमा भए तापनि जे हुँदैन, उसले त्यो गर्दाखेरि परमेश्वरले चाहिँ यदि तपाईँ हाम्रो साँचो इन्टेन्सन छ प्रभुमा, साँचो इन्टेन्सन छ प्रभुमा सेवा गर्नको लागि, केही काम गर्नलाई भनेपछि त्यो अर्को मान्छेको हृदय उहाँले पगाल्न सक्नुहुन्छ। अर्को मान्छेको हृदय चाहिँ एउटा साँचो इन्टेन्सन छ परमेश्वरमा, उहाँको विश्वासी जीवन जिउन एकदम गाह्रो छ। एउटा यो सत्यताको जीवन हो, एउटा साँचो जीवन हो, अनेस्ट जीवन हो यो। यहाँ झुटो ढाँट भन्ने हुँदैन। बाठाई म बाठो गर्छु, म यसलाई डुबाउँछु, यसलाई ठग्छु, योभन्दा अलिकति धेरै यो। तपाईँले जुनै पनि सोचेर त्यो काम गर्नुहोस्, जे पनि सोचेर, तपाईँले अझै पनि प्रभुलाई चिन्नु भएको छैन राम्रोसँग। त्यो हामी हप्तामा चर्च मात्रै आएको हौँ। त्यो प्रभुलाई चिन्छौँ भने विश्वासीको जीवन कहिले पनि ढाँट्दैन त्यो मान्छेले। त्यो मान्छे एकदमै इमान्दार हुन्छ, त्यो मान्छे एकदमै प्रभुको लागि एकदमै साहसी हुन्छ। त्यो अस्पनाजलाई भनेको जस्तो, म राज खानदानको खाना हामी खाँदैनौँ, ऊ एकदमै साहसी हुन्छ, उसलाई ज्यानको पनि पर्वाह हुँदैन परमेश्वरको लागि। तपाईँ हामीमा यो गुणहरू छ कि छैन? ओबिडियन्ट, अनेस्ट होइन। त्यो यो चाहिँ जस्तै हाम्रो जब डिस्क्रिप्सनमा रिलायबल यस्तो यस्तो भनेर माग्छ नि, यो चाहिँ क्रिस्चियनको एउटा डिस्क्रिप्सन हो। र यो यसमा चाहिँ सानो सानो कुरा पर्छ, हेर्नुहोस्, सानो सानो दैनिक जीवनको। तपाईँ हामी सबैजना काम गर्छौँ, अहिले काम गर्दैनौँ भने पनि कुनै काम पाउनको लागि ढाँट्नु पर्ने हुनसक्छ, त्यो याद गर्नुहोस्। कुनै काम गर्नको लागि ढाँट्नु पर्ने हुनसक्छ, त्यसलाई याद गर्नु पर्यो। म यो शब्द पनि ढाँट्दिनँ म। अनि त्यो बेला आउँछ क्या च्यालेन्ज, थुक्क मैले यति मात्र ढाँटिदिएको भए यो काम पाउँथेँ, त्यो ढाँटिदिएको भए तिमी परमेश्वरको नजरमा ढाँट्थ्यौ नि त। अब काम पाउँदैन नि तिमीले, अब यो दुःखलाई, अब यो क्रुसलाई तिमीले बोकेर अगाडि बढ के। अब यो क्रुसलाई बोकेर अगाडि बढ, कति गाह्रो छ कि यो सत्यताको जीवन जिउ, कति गाह्रो छ। अब के हामी ढाँट्दैनौँ। मैले चाहिँ मेरो लाइफमा प्र्याक्टिस गरेँ यो कुरा, धेरै गाह्रो भयो, धेरै गाह्रो भयो। किन भन्दाखेरि त्यो स्वाट्ट एउटा सानो ढाँट्दियो भने चाहिँ एक हप्तामा हुने, एक महिनामा, एक वर्षमा स्वाट्ट हुने कामहरू चाहिँ नि एकदमै लङ रुट जानु पऱ्यो कि 15 वर्ष, 10 वर्षको रुट लिनु पऱ्यो क्या मैले। अनि आफ्नो गवाईबाट भन्नुपर्दाखेरि चाहिँ त्यो हेर्नु त एक वर्ष 5-6 महिनाको रुट एउटा दुईवटा वर्डले के, एउटा दुईवटा सहीले, सिग्नेचरले, अनि एउटा दुईवटा शब्दहरूले, कुराहरूले चाहिँ नि एक वर्ष 3 वर्षको रुट है, 10 वर्षदेखि 15 वर्षको रुट जानु परेको छ। कति गाह्रो हुन्छ हेर्नु त। तर त्यो हो, यदि हामीले बाइबललाई पढ्यौँ र म पालन गर्छु भन्यो भने चाहिँ नि no matter what you face in your life है, you just go through it till end. यो जर्नी हो, यसलाई हो हामीले रमाइलो गर्ने भनेको। डेस्टिनेसन त छ त नि, अस्ति हामीले कुरा गऱ्यौँ नि त्यत्रो होइन, पुग्नुपर्ने गन्तव्य डेस्टिनेसन त छ, त्यहाँ पुग्ने जर्नी के यो बेला हो। जति पनि च्यालेन्ज आउँछ लिँदै जाने हो क्या। ल प्रभु, त्यो बेला हो प्रार्थना गरे पनि रमाइलो हुन्छ। त्यो बेला हो उत्तरको ढिलो भएको हो कि उत्तर नआएको हो कि, यो सबै थाहा पाउँदा त्यो बेला हामीलाई रमाइलो हुने हो। अनि त्यो पीडा हो क्या। अनि जब त्यो पीडाबाट कट्छौँ नि, अर्को लेभलमा पुग्छ नि विश्वासीको, अर्को लेभल, त्यो बेला रमाइलो हुन्छ क्या। हो प्रभु धन्यवाद, यति थ्याङ्कफुल हुन्छौँ कि हामी। बाबाले भनेको जस्तो स्त्रीले बच्चा पाउने प्रसव वेदनाको पीडा हो क्या त्यो, एकदमै त्यो लेबर पेनमा एकदमै पेन आउँछ। जब बच्चा अगाडि देख्छ नि त्यो पेन सबै वान क्लिक, ठ्याक्कै यस्तो ठ्याक्कै ठिक भए जस्तो, त्यो अघिको पेन छैन क्या, यति पनि छैन, त्यो वान क्लिक हो। यो अनेस्टीको जीवन है, यिनीहरू एकदमै गाह्रो छ, सेक्रिफाइस गर्नुपर्छ, धेरै कमिटमेन्टहरू गर्नुपर्छ र सबैभन्दा चाहिँ कन्सिस्टेन्सी, पछि समय चाहिँ प्रत्येक दिन त्यो जिउनु पर्ने हुन्छ। ड्यानियल, यो ड्यानियललाई हामीले हेऱ्यौँ भने सुरुमा उसको जसरी नाम लिएर स्टार्ट हुन्छ नि, यो बुक सकिँदाखेरि त्यो मान्छेको क्यारेक्टर त्यही नै हो क्या। कुनै ठाउँमा पनि उसलाई सिंहको खोरमा फालिन्छ है, उसलाई कति रिस्कहरू हुन्छ, त्यो मान्छेको क्यारेक्टर त्यही नै हो। उसलाई सर्टकट लिएको कुरामा उसलाई चाहिँ नि धेरै बैजनीको कपडाहरू लगाइदिने, उसलाई चाहिँ नि अझै पनि प्रमोसन गरिदिने, अझै पनि पैसाहरू दिने, धन सम्पत्ति दिने कुरा हुन्छ। उसले के भन्छ, तपाईँको धन सम्पत्ति तपाईँले राख्नुहोस्, म ट्रान्सलेट गर्न आएको हो सपना, म ट्रान्सलेट गरिदिउँला। उसले गर्छ, केही कुरामा पनि कम्प्रोमाइज छैन ड्यानियलको। यस्तो क्यारेक्टर हुनुको है विश्वासीको एउटा एक्जाम्पल होइन, विश्वासी हुनुको पनि एउटा राम्रो इन्सपिरेसन हो क्या ड्यानियलहरू भनेको। तपाईँहरू पनि च्यालेन्ज, हामीलाई पनि त्यो लाइफ जिउन सकौँ, एउटा झुटको लाइफ शब्दबाट होइन कि झुटो गवाई भएन है। हजुर सबैजना धेरै धन्यवाद। 5 मिनट्स जति एक्स्ट्रा भयो। प्रभु येशूको नाममा जय मसीह। हामी अर्को हप्ता कन्टिन्यू गर्नेछौँ फेरि। धन्यवाद पत्रुस।